र ती चालकका परिवारहरूको अवस्था, घाइते चालकहरू र आर्थिक दुरावस्थामा परेका चालकका परिवार लगायत चालक र सडक सम्बन्धी बन्ने नियम, ट्राफिक प्रशासन र ट्राफिकले दैनिक जीवन पेसागत कार्यमा चालकहरूलाई पार्ने असरहरूको सम्बन्धमा यो संस्थाले विभिन्न उद्देश्यहरू राखेर अहिले एउटा संस्था दर्ता भएको छ। तपाईँहरू त्यसको सदस्य बन्नु हुने प्रक्रियामा हुनुहुन्छ। अब म अहिले धेरै यहाँ भाषण गर्ने भन्दा पनि तपाईँहरूको यो नयाँ संस्था बनेकोमा शुभकामना र तपाईँहरूको उत्तरोत्तर प्रगति र तपाईँहरूको जुन पीडा छ र चालकहरूको जुन पीडा छ त्यसमा सङ्गठित भएर मलम लगाउनलाई तपाईँहरूको एकता कुनै न कुनै माध्यमबाट कायम होस् र यस्ता कार्यक्रममा बोल्दै गरौँला। धेरै बोलेर होइन, धेरै गरेर गर्नु अगाडि बढ्नुपर्नेछ। हामी त पेसाले नै बोल्ने जाति हौँ, त्यसैले बोल्नलाई त अब घन्टौँ पनि बोल्न सकिन्छ। त्यसैले धेरै बोल्ने भन्दा पनि के गर्ने, कसरी गर्ने भन्ने कुराहरूमा तपाईँहरू सबै पदाधिकारी समेत केन्द्रित रहनुहोला।
चालकहरूलाई चाहिँ एउटा ध्यान आकर्षण गराएको छ भन्ने मलाई लागेको छ। साथमै फेरि पनि यो अभियान सँगै यो संस्था
कुमार सरको के भिडियो गर्नु न। कुमार सरको मोबाइल हो कि।
दर्तासँगै पूर्व मेचीदेखि महाकालीसम्मका सम्पूर्ण चालकहरूले आफ्नो साँच्चै नै हामी अन्यायमा परेकै हो भन्ने खालको एउटा अनुभूति प्रकट गर्दै चालक एकता समेटेर आज यस पत्रकार सम्मेलन मार्फत चाहिँ तपाईँको चाहिँ एउटा महत्त्वपूर्ण विषय हाम्रा साथीहरूले चाहिँ राख्दै आएको हुँदा हामीलाई खुसी लाग्यो पनि। र साथमा फेरि पनि के छ भनेदेखि देशैभरिको चालकहरूलाई यो समाज एकता, चालक एकता भन्नेले चाहिँ के अनुभूति जनाउँछ भन्ने कुरामा चाहिँ स्पष्ट रूपमा बुझेर चाहिँ यो संस्थामा चाहिँ आइदिन र चाहिँ आबद्ध हुन सबैलाई आग्रह गर्छु। म एउटा यातायातकै वरिष्ठ चालक र एउटा सल्लाहकारको नाताले। र अर्को कुरो फेरि पनि हामी एकजुट हुन सकेनौँ भने अहिले जुन चालक यो यातायात मजदुरको नाममा ट्रेड युनियनहरू जो खालको एउटा भातृ सङ्गठनको रूपमा ट्रेड युनियन चाहिँ तपाईँको एमाले, काङ्ग्रेस, माओवादी भन्ने खालको चाहिँ एउटा पार्टीका चाहिँ तपाईँको भातृ सङ्गठनहरू छन्, उनीहरूबाट पनि तपाईँको चाहिँ सबै विदेशी चाहिँ दलालहरूसँग चाहिँ तपाईँको एउटा दलालसँग चाहिँ मजदुरको भाग्य र भविष्य साटिएको हुँदा उहाँहरूको चाहिँ यो सामूहिक अहिले भएको मजदुरको समस्या नसुन्ने हुँदा आज यो संस्था जन्मेको हो भन्ने खालको मलाई यो बुझिएको छ। र चाहिँ भावी दिनमा यो संस्थाले गर्ने कामहरू साँच्चै नै मजदुरको हितमा गर्छ भन्ने पनि मलाई विश्वास लागेको छ। र सम्पूर्ण पत्रकारज्यूहरू अगाडि पनि मैले यो भनाइहरू राख्न चाहेँ। अर्को कुरो के छ भनेदेखि अब जुन खालको अहिले देशैभरि र अहिलेको समस्यामा दुर्घटना हुने बित्तिकै चालकै दोषी ठहर गर्ने प्रविधि र घटना भइसकेपछि र मालिकले आफ्नो गाडी छुट्याएर लाने र चालकलाई चाहिँ लावारिस तरिकाले जेलमै छोडेर जाने जुन प्रविधि छ, यसको लागि यो अन्त्य हुनु पर्यो भनेर राज्यलाई पनि म भन्न चाहेँ। र चाहिँ चालकहरू पनि आफ्नो व्यावसायिक रूपमा चाहिँ दुर्घटना न्यूनीकरण हुने गरी कुनै खालको चाहिँ मापासे लापासे नगरिकन आफ्नो व्यवसायलाई मर्यादित ढङ्गले चाहिँ यात्रालाई सुरक्षित तरिकाले चाहिँ गन्तव्यमा चाहिँ पुर्याइदिन म भन्न चाहेँ। र अर्को कुरो फेरि पनि चालकहरू किन पीडितमा पर्छन् भनेदेखि हाम्रा चालकहरूमा आफैमा सचेतना कम भएको हो कि सङ्गठनिक रूपमा एक हुन नसकेर हो कि भन्ने कुरो पनि यहाँ छ। सबै चालकहरूलाई सङ्गठनमा एकता हुनुपर्छ, तर सङ्गठन कहाँनिर चाहिँ तपाईँको चाहिँ श्रमिकहरूको हित गरेको छ, कुन सङ्गठनले चाहिँ ज्यान दिन लागि परेको छ, निरन्तर रूपमा आवाज उठाइरहेको छ, त्यो सङ्गठनको पहिचान गरेर लाग्नुपर्ने देखिन्छ। र यहाँ धेरै सङ्गठनहरू छन् यातायात मजदुरका, पार्टीगत भातृ सङ्गठनहरूका, तीहरू भनेका चाहिँ तपाईँको चाहिँ राजनीति गर्ने मजदुरको चाहिँ तपाईँको चाहिँ टाउको देखाएर उहाँहरू चाहिँ तपाईँको चाहिँ डलर भजाएर एक किसिमले चाहिँ उहाँहरू आफै चाहिँ तपाईँको व्यवस्थित हुने खालको चाहिँ मजदुरका चाहिँ राजनीति गरिएको छ। यसको अन्त्य गर्नको लागि चाहिँ सम्पूर्ण चाहिँ मजदुरहरू यसै चाहिँ तपाईँको चालक समाज एकतालाई स्वीकारेर चाहिँ सबै साथीहरूलाई यस संस्थामा आबद्ध हुन पनि म आग्रह गरेँ। मैले फेरि पनि दोहोऱ्याएर भन्न चाहेँ, साथीहरू, वास्तवमा यो मुलुकमा चालकलाई व्यवस्थित गराउन र व्यवसायिकलाई चाहिँ तपाईँको चाहिँ सहजीकरण गर्नको लागि र दुर्घटना न्यूनीकरण गर्नको लागि राज्यले साँच्चै नै नयाँ ढङ्गले नयाँ किसिमले चाहिँ एउटा मजदुरहरूको पहिचान गरेर चाहिँ तपाईँको अगाडि बढ्नुपर्ने हुन्छ।
ल,
हामी जस्ता वरिष्ठ चालकहरूलाई टेबलमा बसेर चाहिँ सरकारले छलफल गर्नुपर्ने हुन्छ।
हमारा कहाँ के होते धनगढ़ बेटिया वाला,
अब गाडी नै नचलाउने मान्छेहरू, जो व्यवसाय नै नभएको मान्छेहरू चाहिँ तपाईँको राजनीतिकरणमा चाहिँ तपाईँको चाहिँ सङ्गठनिक रूपमा चाहिँ एउटा चाहिँ वार्ता टेबलमा पुगेको हुन्छ र उहाँबाट कुनै केही हुनेवाला पनि छैन।
धनगढ बेटिया वाला कहाँ पुग्यो भने कहाँ छन्? नम्बर नै आएन खाले कहाँ छन् त्यहाँ?
अहिले जति सडकमा दुर्घटना देखिरहेको छ, व्यवसायको कारणले भएको छ, सडकको कारणले भएको छ, चालकको कारणले भएको छैन म भन्छु।
तपाईँलाई चाहिँ भिडियो तमलाई दिएको भिडियो कल
यता कता दुर्घटनामा चाहिँ केहीले मापसे गरेर चाहिँ तपाईँको दुर्घटना भएको भन्ने सुनिएको छ, तर चाहिँ यसमा चाहिँ जति चाहिँ तपाईँको चाहिँ दुर्घटना सडकमा देखिएको छ, व्यवसाय र सडक, व्यवसायीले चालकलाई चाहिँ हेरेसमेन्ट गराउने, छिटो पुर्याउनु पर्ने, भोलिपल्ट आइदिनु पर्ने, टाइममा जोडिदिनु पर्ने, सबैभन्दा ओभरट्याक गरेर टिप गरिदिनु पर्ने दबाब आइसकेपछि यो जुन राष्ट्रिय महासङ्घ भन्नेहरू, के के सङ्घ भन्नेहरू धेरै छन् व्यवसाय महासङ्घका चाहिँ ओगटेर बसिएका, यिनीहरूको चाहिँ गल्तीको कारणले गर्दाखेरि आज चालकको भविष्य र भाग्य पनि तपाईँको जिरो पोइन्टमा गएको स्थिति म ध्यान आकर्षण गराउँदछु। र साथमा राज्यले साँच्चै नै चालकलाई चिन्नु सकिएन भने यो मुलुकको निरन्तर चाहिँ तपाईँको चाहिँ समस्या झन् बढ्दै जान्छ।
के छ भाइ?
त्यो भएको कारणले मुलुकमा चालक नै यो राष्ट्रिय रूपमा चाहिँ सरकारले हेर्नुपर्छ र चाहिँ यसलाई पनि हामीलाई पनि सुरक्षाकर्मी सरह नै राज्यले दर्जा दिनुपर्छ भन्ने म रामथापाबाट भनिराख्न चाहेँ। र साथमा फेरि पनि साथीहरूसँग मैले यो भदौ हुने 27 गतेको जुन खालको एउटा कार्यक्रम छ, त्यो कार्यक्रममा चाहिँ उपस्थित भएर भव्यका साथ यो कार्यक्रमलाई चाहिँ सबै साथीहरूले चाहिँ देशैभरिका साथीहरू आएर यो कार्यक्रमलाई भव्य र सभ्य बनाइदिनुको लागि म रामथापाको तर्फबाट सबै साथीहरूमा आग्रह गरेँ र म थोरै समय भएको हुँदा मैले आफ्नो भनाइलाई पनि यहीँ टुङ्गाएँ। हस्, धन्यवाद।
हाम्रो यस यातायात चालक समाजको आज यो भएको हुन गइरहेको प्रेस मिटमा यहाँ आउनुहुने हाम्रो वरिष्ठ अधिवक्ता ध्रुवराज श्रेष्ठज्यू अनि अधिवक्ता मनिष श्रेष्ठज्यू अनि हाम्रो यातायात चालक एकता समाजको संयोजक पुरा छानेज्यू लगायत सम्पूर्ण कार्य समिति अनि यहाँ उपस्थित हुनुहुने सम्पूर्ण पत्रकार साथी मित्रहरूलाई मेरो नमन छ। यो टिम चाहिँ कस्तो भन्दाखेरि धेरै भ्रम फैलिएको छ यो टिममा। बाहिरी रूपले कुनै हामी एउटा सङ्घ संस्था एउटा नाम तोकेर इङ्गित गरेर कुनै विरोध गर्दैनौँ, तर हाम्रो यो भ्रम धेरै फैलाउने कार्यहरू कसरी भएको छ भन्दाखेरि यो आज साथीहरूलाई चाहिँ एउटा स्पष्ट म के पार्न चाहन्छु भने यो यातायात चालक एकता समाज चाहिँ कुनै विदेशी सङ्घ संस्थाले कुनै पार्टीगत हिसाबले नभइकन यो हामी नै अब चालक धेरै नै हेपिएको छ। एउटा देशको भनौँ न चौथो अङ्ग भनेको छ देशले भन्न त, तर त्यो एउटा मौखिक रूपमा मात्रै सीमित भएको कारणले चालकको हकहितको रूपमा चाहिँ कुनै हिजोको यो भातृ सङ्गठनहरू हरेक पार्टीमा आबद्ध भएका सङ्गठनहरूले हाम्रो चालकको पीर मर्काहरू केही मननै नगरेको कारणले हामी भनौँ न सडकबाटै आएर अब हाम्रो लागि हामीले बोल्नुपर्छ भनेर चालक चालक भएर बनाएको एउटा टिम हो, यो समाज हो। यो सबैलाई मैले प्रस्ट्याउन चाहेँ। चालकहरूको हरेक हकहितको लागि पीडा छ भनौँ न, एउटा नियम कानुनहरू एउटा एक्जाम्पलको लागि बाटोमा साइड लाएर सुत्ने पार्किङ छैन चालकलाई, बाटो छेउमै रोकेर सुत्न पर्ने एउटा बाध्यता छ। अनि त्यो भनौँ न एउटा थके मारेर बाटोमा साइड लाएर गाडी साइड लाएर सुतिरहेको एउटा चालकलाई पछाडिबाट कुनै एउटा मापसे गरेको अथवा कोही दुई पाङ्गे चालकले गएर पछाडिबाट ठक्कर दिन्छ, उसको मृत्यु हुन्छ। मृत्यु भइसकेपछि के हुन्छ भने त्यो चालकलाई आफ्नो गाडीमा के भएको छ थाहा हुँदैन, ऊ आनन्द थकाइमा मारेर एउटा भनौँ न थकाइले गर्दा निन्द्रामै हुन्छ। तर त्यतिखेर त्यो सुतिरहेको चालकलाई चाहिँ अहिले यस्तो छ माहौल भने पब्लिक उठेर हुन्छ कि के हुन्छ, उसलाई त गाडीभित्रै जलाउने कि थुतेर पिटेर सडकमा ल्याएर लडाउने कि, हरेक मरेको यस्तो केसहरू धेरै छन्।
तर हरेक एउटा केस होइन, दुईटा केस होइन, बारम्बार यो केसहरू दोहोरिरहँदा पनि चालकको लागि राज्यले केही नगरेको कारण, कुनै हकहितको लागि नबोलेको कारण हामीले 11 बुँदे यो माग लिएर हामी भएर आज यो घर एउटा निर्माण गरिसकेपछि प्रेस मिट गरेका छौँ। अब सम्पूर्ण चालक मित्रहरूलाई म के भन्न चाहन्छु भने अब पनि बोलिएन भने, अब पनि पार्टी हौँ हामी, पार्टीगत हिसाबले पार्टीमै हामी झोले बनेर बस्नुपर्छ भन्ने हिसाबले बसियो भने अब अवस्था छैन हामी नेपालमा बस्ने। त्यो हिसाबले गर्दा यहाँहरू सम्पूर्णले मनन गरेर यो यातायात चालक एकता समाज चाहिँ हाम्रो घर हो। अब हामी एउटा एकजुट भएर अब चुप बसेर होइन, अब केही कुराहरू, हाम्रा मागहरू, हाम्रो पीडाहरू सरकार समक्ष चालक एकता समाजको प्लेटफर्मबाट हामीले सुनाउनुपर्छ, हाम्रो हकहित खोज्नुपर्छ। र हामीलाई अहिले जसरी एउटा पासपोर्ट हातमा थमाएर आफ्नो चलाइरहेको गाडी छोडेर परदेशिन बाध्य बनाइएको छ, यो कुरामा हामीले औँला ठहराएर हामीलाई नेपालमै गरी खाने वातावरण दे भन्नुपर्छ भन्ने कुरा यहाँहरू सम्पूर्णले चालक साथीहरूले मनन गरिदिनुहोस् भन्दै हाम्रो यस 2083 साल 5 महिना 27 गते हुन गइरहेको शनिबार हुन गइरहेको खुला मञ्चमा हस्ताक्षर अभियान सम्पूर्ण चालक मित्रहरूलाई म आह्वान गर्दछु कि विनम्र अनुरोध पनि गर्दछु, यहाँहरू सम्पूर्णले देशको मेची महाकाली जुनसुकै कुनामा भए पनि त्यो शनिबारको दिन 27 गतेको दिन यहाँहरू सम्पूर्ण चालक मित्रहरू उपस्थित भइदिनु हुन म आग्रह गर्दछु भन्दै यो मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हवस्, धन्यवाद।